सबैलाई जोरले नमस्कार। म आज पनि फेरि अर्को 429औं जातक कथा महाशुक जातक सुनाउन गइरहेको छु। यो कथा शास्ताले जेतवनमा विहार गर्नुभएको बेला एउटा भिक्षु जसले कर्मस्थान लिएर कोसल जनपदमा एक प्रत्यन्त ग्रामको नजिकै जङ्गलमा पहिलो वर्षावास बस्दा गाउँमा आगो लागेपछि भिक्षुलाई शयनासन त ठिकै हो, तर भोजन चाहिँ राम्रोसँग व्यवस्था हुन नसकेको कारणले मार्ग वा फल प्राप्त गर्नमा कठिनाई भएको गुनासो गर्दा भिक्षुहरूले यदि शयनासन राम्रो छ भने लोभलाई त्यागेर भोजन जस्तो छ त्यसैमा चित्त बुझाएर सन्तुष्ट हुँदै श्रमण धर्म गर्नुपर्दछ भन्दै भन्नुभएको कथा हो। पूर्व समयमा हिमालयमा गङ्गा तटमा एउटा डुम्री घारीको वनमा हजारौँ सुगाहरू रहन्थे। त्यहाँ एउटा सुगा आफू बस्ने बुटामा फल नभएको बेलामा पनि त्यसमा जे छ त्यही, चाहे टुसा होस्, चाहे पात होस्, चाहे बोक्रा होस्, चाहे सुकेको बोक्राको पाप्री नै होस्, खाएर गङ्गाजल पिएर अल्पेक्ष अर्थात् अल्प इच्छा हुँदै अन्त कतै जाँदैन थियो। उसको अल्पक्षता र सन्तोष गुणको कारणले शक्रको भवन नै हल्लियो, अर्थात् काँप्न थाल्यो। शक्रले के भयो भनेर ध्यान लगाउँदा जब सुगाको कुरा थाहा पायो तब उसलाई परीक्षा गर्न भनेर त्यो बुट्टा सुकाइदियो। बुट्टाको ठुटा मात्र रह्यो, धोद्रै धोद्रा पर्यो। आँधीको प्रहार सहँदै ठुङ्दा बुट्टाको धोद्रोबाट धुलो झर्थ्यो। त्यही धुलो खाँदै गङ्गाको पानी पिउँदै अन्त कतै नगइकन घाम पानी आँधीको वास्ता नै नगरिकन त्यही डुम्रीको ठुटामा नै बस्थ्यो। शक्रले उसको परम अल्पेक्षता भाव बुझेर निश्चय गर्यो कि ऊ सुगालाई मित्र धर्म भन्न लगाएर उसलाई श्रेष्ठता प्रदान गरी डुम्रीमा अमृत फल फलाएर आउँछु। ऊ आफू हंसराज बन्यो भने सुजा नामकी असुर कन्यालाई अगाडि लगाएर त्यही डुम्री बोट वनमा पुगेर नजिकैको एउटा रुखको हाँगामा बसिकन उसँग कुराकानी गर्दै भन्यो, जब बोट फलेको हुन्छ तब पन्छीहरूले खान्छन् भने जब फल हुँदैन तब उनीहरू अनेक दिशामा उड्दछन्। अनि उसलाई प्रेरणा दिने उद्देश्यले फेरि भन्यो, हे रातो ठोड भएको तिमी घुमघाम गर, हे सुगा तिमी त्यो सुकेको रुखमा बसेर के ध्यान गरिरहेका छौ? हे बसन्तोपम, मलाई भन त, तिमीले यो सुकेको रुख किन छोड्न सकिरहेका छैनौ? तब शुकराजले हंसलाई आफ्नो कृतज्ञता दर्शाउन भन्यो, हे हंस, जुन मित्रहरूको मित्र हुन्छ ऊ प्राणनाशको समयमा सुख दुःखमा क्षीण होस् वा अक्षीण, सत्पुरुषहरूको अर्थलाई सम्झने सत्पुरुषहरूले त्यो मित्रलाई छोड्दैन। हे हंस, म ती सत्पुरुषहरूमध्ये एक हुँ। यो वृक्ष मेरो नातेदार हो र मेरो मित्र हो। म जीविकाको लागि यसलाई क्षीण ठानेर छोड्न सक्दिनँ, यो मेरो धर्म होइन। शक्रले उसको कुरा सुनेर सन्तुष्ट हुँदै प्रशंसा गरिकन वर दिनको लागि भन्यो, परिषद वा समूहमा मित्रभाव, मैत्री तथा मित्रता गर्नु अति राम्रो हुन्छ। यदि तिमीलाई यो मैत्री धर्म राम्रो लाग्दछ भने तिमी ज्ञानीहरूद्वारा प्रशंसनीय छौ। हे सुगा, हे पन्छी, हे आकाशचारी, म तिमीलाई वर दिन्छु। हे वक्र अङ्ग, जे मनमा इच्छा छ त्यो माग। शुकराजले भन्यो, म यो सुकेको ठुटो रुखलाई हरियाली सहित फल लागेको देख्न पाऊँ। म सधैँ नै दरिद्रले खजाना भेटेर खुसी भए जस्तै गरी खुसी हुन पाऊँ। तब उसले अमृत छर्केर त्यो रुखलाई पहिलाको जस्तै बनाइदियो अनि शुकराजले मागेको वर दिएर डुम्रीको बोटलाई हरियो बनाइकन श्रीमती सहित देवताहरूको नन्दनवन गयो। शास्ताले यो धर्मदेशना गर्नुभयो र यस प्रकारले भिक्षुहरू पुरानो पण्डित पशुजुनीमा जन्मिएर पनि निर्लोभी भए। तिमी यस प्रकारको शासनमा प्रव्रजित भएर किन लोभ गर्दछौ? जाऊ त्यहीँ बस भन्दै उसलाई कर्म स्थान दिएर जातक ठ्याक्क मिलाउनु भयो। त्यो भिक्षु त्यहाँ गएर विपश्यनाको ध्यान गर्दै अरहत भयो। त्यतिखेर शक्र अनुरुद्ध थियो, शुकराज त मनै थिए। साधु साधु साधु।